बजेट भन्नुपर्छ। बजेटमा दुईटा चिज हुनुपर्छ सबभन्दा महत्त्वपूर्ण। हामी सबभन्दा पहिला नयाँ चिज पनि खोज्छौँ एकातिर, अर्कोतिर फेरि सँगसँगै के भन्छ भन्दाखेरि हाम्रा पुराना चिज अधुरा चिज अधुरो रह्यो भन्ने हुन्छ। म मन्थली नगरपालिकामा सरुवा भइसक्यो थाहा पाएपछि मैले न्युज हेरेँ होइन, यहाँको तिनवटा एकदम हट न्युज मैले पढेको थिएँ। मलाई युवराजजी पनि लाग्छ होइन, नवराजजीले पनि पटक पटक भन्नुभएको थियो, मैले ठ्याक्क त्यो टची पनि भयो। तिनवटा चिजमा एउटा तिनलाल पार्क थियो, एउटा कवडल थियो, एउटा शीत भण्डार थियो। त्यो तिनवटा चिजमा लागि पऱ्यो। अब तिनलाल पार्क त गत साल सम्पन्न भएर ठेक्कामा बन्दोबस्त भएको छ त्यो भयो। र कवडलको विषयमा कस्तो छ भने तपाईँले पनि सबै जानकार हुनुहुन्छ। तपाईँलाई सजिलो हिसाबले नागरिकको नजिकको सरकारको हिसाबले स्थानीय सरकारको हिसाबले यहाँ आउनुहुन्छ। हामी त्यो प्रदेशको सम्बन्धित मन्त्रालयमा गएर घर जचाउँछौँ, मन्त्रीलाई भन्छौँ, सचिवलाई भन्छौँ। तर त्यसमा ठुलै जोखिम लिएर निर्णय नगरेसम्म त्यो स्थानीय तहले हाम्रो स्थानीय नगरपालिकाले केही गर्न सक्ने अवस्था छैन। र त्यो जोखिम चाहिँ अहिले मलाई लाग्छ मन्त्रालयको सचिवले पनि गर्दैन। त्यो कुन सचिवको पालामा भएको थियो त्यो सचिवलाई खोजेर ल्याए पनि उसले गर्दैन। तर त्यो जोखिम कसले मोल्न सक्थ्यो भन्दाखेरि त्यहाँको क्याबिनेटले गरेर त गर्न सक्थ्यो। तर क्याबिनेट पनि अहिले हाम्रो प्रदेश सरकार अदालतले चलाएको छ भन्ने कुरो यहाँहरू जगजाहेरै छ होइन त। प्रदेश सरकार आज छ भोलि के हो भन्ने अवस्थामा छ भनेपछि यो कति प्रायोरिटीमा पऱ्यो होला भन्ने कुरो एउटा छ। अर्को रह्यो हामी त्यो त साझेदारी पनि होइन, सिङ्गल चाहिँ सङ्घीय सामाजिक मन्त्रालय अन्तर्गतको चाहिँ आयोजनाले बनाएको भयो कवडल। शीत भण्डारको हकमा कुरा गर्नु छ भने त्यो यस्तो किसिमको साझेदारीमा गर्ने भनिएको छ। त्यो अस्पष्ट विषयमा ल्याएर पछि भियो भएको विषयमा चाहिँ नगरपालिकासँग पैसा मागेको छ। त्यो त कन्डिसनमा हुनु पऱ्यो नि त, त्यो कन्डिसनमा पनि छैन। हामी के गर्यौँ भन्दाखेरि कतिपय जोखिम हामीले लिएकै हेर्नुहोस्। अहिले त्यो एक हिसाबले भन्दा शीत भण्डारमा त्यो टिओडी मिटर र विद्युतको लाइनको विस्तार नगरपालिकाले नगरे भए हामी दुई तिन पल्ट गएर नवराजी हामी टिकाजी पनि जानुभयो जस्तो लाग्छ होइन। हामी त्यो सञ्चालन त्यहाँ चल्दै चल्दैन थियो क्या, चलाइयो। अहिले टिओडी मिटर नगरपालिकाले लिएको हुनाले मासिक रूपमा 15-20 हजार रुपियाँ त्यो बत्तीको पैसा हामी तिरिरहेछौँ। भनेपछि हामी त्यतिसम्मको जोखिम लिँदाखेरि प्रदेश सरकारको उपस्थिति उसले कमसेकम ठेकदारलाई भुक्तानी गर्नुपर्ने चिज यति छ, यति मध्ये नगरपालिकाले अब यो गर्दाखेरि यति हो भनेर पहिला गरेको सम्झौतामा अलिकति भनौँ रिभाइज गर्नु पऱ्यो भनेर एउटा हुन्छ नि त कोअर्डिनेसन गर्ने पार्ट, त्यो नगरेको कारणले त्यो पनि अल्पत्र भयो। त्यो दुई तिनवटा चिजमा दुईवटा चिजमा यो भने अल्पत्रै अवस्थामा छ। नगरपालिकाले पहल नगरेको होइन, गरिरहेको छ। र मैले अघि भनेको थिएँ बजेटको सन्दर्भमा कुरा गर्दाखेरि नयाँ फ्लेभर खोज्ने जरुरी हो। यहाँले भने गत साल जस्तै केही चिजहरू नयाँ आएको थियो, त्यो नयाँ आएको चिज चाहिँ यहाँले कतिको एनालाइसिस गर्नुभयो, सबैको हातमा त्यो पुग्यो कि पुगेन होइन। हामीले के भनेको थियौँ भने विकासमा जसै गरी समपूरकको मोडेल सङ्घले प्रदेशले गरेछ, नगरले पनि हामीले कमसेकम वडासँग साझेदारी गरेर वडाको एउटा कमसेकम 40-50 लाखको एउटा ठुलो ठुलो योजना लिएर जाउँ भन्ने गर्दाखेरि कतिपय वडाको त्यो आएको छैन। 20 लाख उसले दियो भने 20 लाख नगरले थपेर 40 लाखको आवश्यक परेको ठाउँमा 50 लाखसम्मको त्यसलाई हामीले स्रोत व्यवस्थापन गरेर पूर्वाधारमा अलिकति जोडौँ भनेको। र सम्पूरकका त हाम्रा जस्तै भनौँ तिनवटा ठुला योजना छन् सडकका, नगरले त्यसमा 3 करोडमा 3 करोड थपेर 6 करोड पुर्याउँछ होइन। त्यो गर्दाखेरि कतिपय अवस्थामा आएन। र अर्को यो कस्तो भन्दाखेरि यो सङ्घीय सांसदलाई पहिला सांसदलाई विकास खर्च गर्न दिए जस्तै यो कार्यपालिका सदस्य सहित भयो। यो के हुँदो रहेछ भने वडालाई गएको सिलिङ चाहिँ वडा अध्यक्षलाई हो, कार्यपालिका सदस्य त कहीँ छैन हो, वडामा पनि छैन होइन। कतिपय ठाउँमा त वडा सदस्य भएको त वडा समितिमा हुँदो रहेछ, त्यसभन्दा बाहेकको कति 5 जना हुन्छ क्यारे होइन, हाम्रो सडकबाट 5 जना चाहिँ त्यो कहीँ पनि एडजस्ट हुँदो रहेछ। यो फेरि सबै ठाउँमा प्र्याक्टिस छैन, कार्यपालिकालाई दिने भन्ने केही पनि छैन। कुनै सन्दर्भ कुनै परिवेशमा कहिलेकाहीँ के हुन्छ भने राजनीतिक सन्तुलन मिलाउन अथवा चाहिँ कार्यपालिकामा हुने विवादहरू त्यस्ता हुँदाखेरि सहजता कायम गर्ने हिसाबले बजेट विनियोजन गर्ने क्रममा कार्यपालिका सदस्यलाई पनि दिने ट्रेन एकाध छ, सबै ठाउँमा छैन यो। तर यो चिज मैले के भन्न खोजेँ भने यो जस्तै कार्यपालिका दियो 5 लाख दियो, ल त्यो अघि भनेको 20-20 लाख गरेको 40 लाख, मेरो 5 लाख पनि हालेर 45 लाख 50 लाख पुऱ्याउँ भन्ने भए त कसैले विमति गर्दैन थियो होला नि। त्यो 5 लाख चाहिँ 5 ठाउँमा सर्यो भने ऊ एकदम खुसी हुन्छ। रिजल्ट के आउँछ 5 लाखको? केही नै। तर 45 लाख 50 लाख पुरा भए त कमसेकम एउटा आधार पूर्वाधार त तयार हुन्थ्यो नि त। त्यो चिजमा हामीले जोड्नै सकेका छैनौँ, किन जनप्रतिनिधिको हिसाबले जनप्रतिनिधिले गर्ने कुरा हो, हामी कर्मचारीले भन्ने कुरा त हुँदैन। म आफै जनप्रतिनिधि नहुँदाखेरिको अनुभव छ। पहिला बजेट विनियोजन गर्दाखेरि के गर्छ, पुँजीगत खर्चको 20% महिलालाई होइन, 18% चाहिँ बालबालिकालाई, यति पर्सेन्ट दलितलाई, यति पर्सेन्ट चाहिँ जनजातिलाई भनिन्छ नि। त्यसरी छानेको 5वटा सेक्टरको पैसा यसै गरी एउटा पूर्वाधारमा हाल्दाखेरि करिब 60 लाख भयो। आजभन्दा 10 वर्ष अगाडि 60 लाख हाल्दाखेरि तपाईँको अरू पब्लिकले 30 लाख थपेर 90 लाखमा करिब 1.5 किलोमिटर बाटो पिच भएको थियो क्या।
म आफै त्यसको कार्यान्वयन गराएर आएको मान्छे म आफै हो। त्यो पूर्वाधार भइसकेपछि त्यसलाई कति उपयोग गरियो, त्यसबाट कति आउटपुट आयो भन्ने कुरा अर्को पार्ट होला, तर हामी त्यसरी त्यसलाई आबद्ध गर्न सकेका छैनौँ। अहिले सबै त्यो एकाधिकार हो भन्ने हिसाबले गएको छ। अब यसको कानुनी प्रश्न अघि नवराजीले भने जस्तै होला, कुनै पनि ठाउँमा होला, तर फेरि त्यो भनेर हामी सबै वडा सदस्यमा त गएको छैनौँ। अघि भने जस्तै 8 जनालाई 8 पञ्चे 40 लाख रुपियाँ गएको, त्यसलाई पनि अघि भने जस्तै त्यसले एउटै मूलधारमा ल्याउन सक्दाखेरि रिजल्ट देखिने गरी हुन्छ भन्ने कुरा राख्न चाहेँ मैले है। र अर्को यो हामी अलिकति किन रोजगारीमूलक हुन सकेनौँ भन्दाखेरि राज्यले विभिन्न खालका मोडेलहरू लिएर आयो। सङ्घीय सरकारको प्रधानमन्त्री रोजगार कार्यक्रम छ, उद्यम कार्यक्रम छ। अहिले प्रदेशले के गर्न थाल्यो भन्दाखेरि स्थानीय तहको 30% र प्रदेशको 70% चाहिँ साझेदारीमा गृहिणी महिला उद्यमी कार्यक्रम भन्नुभयो होइन, दलित लक्षित कार्यक्रम भनेर मादल बनाउने हामी कार्यक्रम गर्दैछौँ, दिइराखेको छौँ, अहिले सबै फाइनल चरणमा पुग्दैछ त्यो। तर त्यो दिँदै गर्दाखेरि त्यो भित्रदेखि यो मलाई मेरो लागि यो मेरो सिप पेसाभित्र पर्छ, मैले यो गरेर व्यावसायिक बन्नुपर्छ भन्ने भाव चाहिँ हामीले जगाउने त हामीले त एउटा समन्वयको पार्ट भयो। तर त्यो समुदाय, त्यो क्षेत्र, त्यो लक्षित वर्गहरूमा त्यो भित्रैबाट नआएसम्म हामीले जतिसुकै पटक दिए पनि, जतिसुकै पटक गरे पनि त्यसले रिजल्ट देखिँदो रहन्छ। भनेको जस्तै गृहिणी महिलालाई हामीले जस्तै आलु चिप्स बनाउन गऱ्यौँला, अर्को के दुना टपरीको कुरा छ होइन, तर त्यही चिजहरू अहिले होइन दालमोट बनाउने कुराहरू होलान्।
दालमोट पनि।
यी कुराहरूलाई किन हामीले अलिकति व्यवसाय गर्न सकेनौँ? र यही उद्यमी कुरा गर्दाखेरि मलाई फेरि अलिकति चित्त बुझ्दो, अलिकति राम्रो पनि भएको चाहिँ यो हर्पिक फेनल र अर्को चाहिँ झोल साबुन बनाउने छ नि, त्यो चाहिँ मैले अहिले हामीले अफिसले पनि प्रयोग गरिरहेको छौँ, त्यो चाहिँ राम्रो छ है। फेरि त्यसमा तपाईँ हामी जोडिन्छ, तपाईँ हामीले पनि त्यो प्रोडक्ट युज गरेन बल्ल त्यो उत्पादन गर्नेलाई पनि हौसला मिल्छ, त्यसलाई हामीले सपोर्ट फेरि ल सानो केही प्रविधि सहयोग गरौँ भन्दा पनि मिल्छ। एउटा तालिम दिइसकेपछि उनीहरू एउटा लाइन समात्नुपर्छ। त्यस कारण हाम्रा यी लक्षित कार्यक्रमहरू, तालिम खालका यी चाहिँ भनौँ न सिपमूलक खालका कार्यक्रमहरूलाई जो लक्षित वर्ग हो त्यो वर्गले अलिकति आफैले पनि लिड गर्नुपर्ने कुरा भयो। र दलित लक्षित कार्यक्रम भन्नुभयो, ठ्याक्कै नीतिमा त्यहाँ ठ्याक्कै नभए पनि हाम्रो कार्यक्रमभित्र मैले अघि हेरेँ दुई तिनवटा कार्यक्रमहरू छ है। किन नीति भनेको एउटा समराइज फर्ममा हो, तपाईँले भने सबै लैङ्गिक समानता समावेशीकरण कार्यक्रम भनेर गर्दाखेरि त्यो शब्द छुटिएको भएकोसम्म त्यो आगामी दिनमा राख्नै पर्छ, त्यो हामी त्यसलाई छुट्याउन खोजेको होइन। तर अघि भने जस्तै हिजो स्थानीय सरकार हुनुभन्दा अगाडि जुन किसिमको पुँजीगत खर्चको यति पर्सेन्ट यसलाई, यति पर्सेन्ट यसलाई भनिन्छ, अहिले स्थानीय सरकार आइसक्यो त्यो छैन। आवश्यकताको आधारमा जति पनि गर्न सकिन्छ आवश्यकता आधारमा भनिन्छ। र हामी यो जस्तै बजेट हेर्दै गर्दाखेरि महिला लक्षित भन्छौँ होइन, तर पुरुष लक्षित कार्यक्रम त छैन नि, छैन। हामी त्यो किन लगभग पुरुष सबै सम्पन्न हुन्छ, सबै राम्रा हुन्छन्, सबै चाहिँ सक्षम हुन्छन् भन्छ, पुरुष पनि त कति पिछडिएको अवस्था छ। र अहिले लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि, हाम्रो भनौँ न निर्वाचन प्रणालीमा त्यो आइसकेपछि अब हामी त्यस्तो अवस्था छैन भन्ने गर्दाखेरि काठमाडौँमा पनि त्यस्ता घटना भएका छन्, नभएका होइन, राजधानी जस्तो ठाउँमा होइन। हामी त अझै पनि ग्रामीण परिवेशबाट अझै पूर्ण रूपमा सहरी भएका छैनौँ, हामी अर्ध अवस्थामै छौँ सहरी लक्षित हिसाबले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि अब हामी त्यति धेरै यहाँ सदरमुकाममा ग्याप गरेन भने बिस्तारै यो चाहिँ फैलिँदै पनि गएको छ, ग्याप कम पनि हुँदै गएको छ। भोलिको दिनमा अर्को पुस्तामा मलाई लाग्छ यो धेरै नै कम हुन्छ भन्ने कुरा मैले जोड्न चाहेँ। र अर्को चाहिँ यो पैँचो पसलको कुरा गर्नुभएको छ। पैँचो पसल यही चालु वर्षमै कार्यविधि बनेर लगभग लगभग अन्तिम अवस्थामा भएको छ। अब 2 हप्ता करिब यो चालु आर्थिक वर्ष समाप्त हुने अवस्था भएको छ। त्यो 13 नम्बर वडामा चाहिँ सुरु गर्ने गरी चाहिँ भइरहेको छ। अब यसमा 8मा पनि होइन त, होइन अहिले चालुमा त छैन,
13 र 8 8मा 8 राखेको छ।
चालु
चालुमा त।
चालुमा अहिले 13 नम्बर वडा छ।
संरचना बन्दैछ।
अब त्यसको काम चाहिँ हुँदैछ, त्यसले रिजल्ट के दिन्छ भने इम्प्याक्ट एनालाइसिस त हामी अर्को वर्षमा गरौँला, समीक्षामा पनि हामी गरौँ, क्वेसन उठाउन सकिन्छ। त्यस कारण अहिले चालु वर्षको करिब करिब अन्तिम अन्तिम अवस्थामा कार्यविधि बनेर काम गर्दै गर्दाखेरि अब के हुन्छ भन्ने कुरा अर्को वर्षमा त्यसलाई जोडौँला। यो कृषि एम्बुलेन्सको कुरा गर्नुभएको छ, यसले भोलि के प्रभावकारी आउँछ, कसरी हो भन्ने कुरा पनि हुनसक्छ। यो चाहिँ विशेष गरी हेफरसँगको साझेदारी कार्यक्रमबाट गर्ने भन्ने गरी राखेको हो। उसले अरू चिज त गरिरहेको छ बाख्राको लागि अथवा अरू चाहिँ कृषिको चाहिँ समूहहरूलाई विभिन्न खालको तालिम अथवा बिउ बिजनहरू लगायतको हुँदाहुँदै गरे पनि कमसेकम कृषि एम्बुलेन्स भयो भने यसले अलिकति कृषकलाई छिटो द्रुत तरिकाले सेवा दिन सक्छ कि भन्ने हिसाबले यो एम्बुलेन्स प्रयोग गर्न खोजिएको। तर यसको टिक सस्टेनेबल कसरी गराउन सकिन्छ भन्ने कुरा भोलि नगरपालिका अथवा सम्बन्धित चाहिँ त्यो एकदम साझेदार निकायसँग बसेर पनि गर्न सकिन्छ। अन्तिममा ह्यान्डओभर भएर नगरपालिका आइसकेपछि त्यसलाई पनि लिन सकियो। यो सहकारी चाहिँ राष्ट्रव्यापी रूपमा समस्या भएको कुरो छ एउटा। अब यसलाई अघि भने जस्तै यसलाई ठ्याक्कै लिक्विडेसनमा गएर खारेजै नगरेसम्म हुँदैन। त्यस कारण यसका प्रोसेस विधिहरूमा जाने भन्ने कुरा अहिले हाम्रो आगामी आर्थिक वर्षको कार्यक्रममा स्टेप वाइज राखिएको छ। पहिला समष्टिगत रूपमा भनिन्थ्यो भने अहिले ठ्याक्कै त्यो लिक्विडेसनमा जाने, खारेजी गर्नुपर्ने भयो भने त्यो लिक्विडेसन त्यो एउटा कार्यदल हुन्छ, त्यसले तयार गरिसकेपछि लिक्विडेसनमा गएर त्यहाँनिर भनौँ न त्यसका बचतकर्ताहरूलाई कसरी चाहिँ बचत पैसा फिर्ता गर्ने, सेयर होल्डरहरूबाट, सञ्चालक समितिबाट कसरी त्यसलाई चाहिँ यता पैसा ल्याउने भन्ने कुराहरूको चाहिँ एउटा कार्यविधि नै बनाएर जाउँ भन्ने हिसाबले अलिक मिहिन तरिकाले गर्न सकिन्छ भन्ने कुरा। फेरि अर्को स्थानीय तह भइकन सहकारी त्यति धेरै प्रायोरिटी भएको छैन राजु, फ्याक्ट सत्य कुरा चाहिँ हो है। किन हामीसँग संस्थागत रूपमा पनि आएन सहकारी। हिजो जुन जिल्ला सहकारी थिए ती सहकारीका झन् क्याडर बेसका कर्मचारी पनि छैनौँ हामी, होइन। कहिले एउटालाई शाखा दिएको हुन्छ, कहिले अर्कोमा शाखा गएको हुन्छ, शाखामा फेरि त्योभन्दा तलपट्टि हेर्ने केही पनि छैन, होइन। त्यो कारणले गर्दाखेरि त्यति धेरै प्रायोरिटी नभए पनि अहिले राष्ट्रिय इस्यु भएको कारणले गर्दाखेरि यसलाई त्यसरी चाहिँ आगामी वर्ष लैजान सकिएला भन्ने कुरा छ। अर्को ल्यान्डफिल साइटको विषय छ, हामीले अहिले डिपिआर गर्दैछौँ। अब विवाद नआउने त ठाउँ के होला र, विवाद त जहाँ पनि आउँछ। त्यही अहिले भनेको कुरा पनि जुन ठाउँमा भनिएको छ त्यसमा पनि केही गुनासाहरू आएका छन्, त्यसलाई भोलि अहिले डिपिआर गरिसकेपछि आइई जाने चरणमा के के गुनासा छन् त्यही क्षेत्रमा गएर त्यहाँको सरोकारवालाहरूसित राखेको त्यो आइईको समय अवधिभित्र उहाँले पेस गर्नुहुन्छ, त्यसमा छलफल गराएर टुङ्गेर मात्रै जान्छ। नगरपालिकाको प्रायोरिटी प्रोजेक्टमै परेको छ चाहिँ यो ल्यान्डफिल साइट। र यो बजेट तयारी गर्दाखेरि अलिक सहभागी भएन भन्ने कुरा गर्नुभयो। हामीले मलाई लाग्छ कति जेठको 14 गते सबै सरकारवालाहरूको तपाईँहरूको पनि प्रतिनिधित्व भयो जस्तो लाग्छ, होइन। पत्रकार महासङ्घको अध्यक्षज्यू पनि आउनुभएको थियो, लगायत तपाईँहरू पनि हुनुहुन्थ्यो। यो के रहेछ बजेटमा हामीले अब ओपन नोटिस पनि जारी गऱ्यौँ। कोही त्यस्तो बजेटको बारेमा आगामी वर्षको नीति कार्यक्रममा केही सुझाव दिन चाहनुहुन्छ, लिखित रूपमा पनि दिनुहोस् भन्दाखेरि लिखितमा सायदै एक दुईवटा आएको थियो, होइन। अब ठ्याक्कै त्यो सुझाव दिँदाखेरि के आउँदो रहेछ भन्दाखेरि जुन जुन आफ्नो सेक्टर हो त्यही सेक्टरको मात्रै अलिकति कुरा आउनु स्वाभाविक पनि हो, तर ठोस ठोस रूपमा यो कार्यक्रम राख्नुहोस् भन्ने आउँदो रहेछ, होइन। जस्तै एकछिनलाई भनौँ त्यो ढिकुरे पोखरीमा चाहिँ पोखराको बाराई जस्तो चाहिँ मन्दिर बनाऊ भन्ने कुरामा, होइन। अब सङ्घसित र प्रदेशसँग चाहिँ समपुराको नआलिकन नगरपालिकाको 20-50 लाखले भन्ने कुरो भएन, होइन, त्यत्रो आयोजना बन्दैन। त्यो त हामीले यहाँबाट खालि सिफारिस मात्रै गर्ने कुरा हो। र अर्को एउटा ठोस रूपमा आएको सिँचाइको कुरा आएको छ। हामी मन्थली नगरपालिकाले कसरी पनि हेरौँ भन्दाखेरि जसै गरी अस्ति चाहिँ सुनकोशी मनी डाइभर्सनको ब्रेक थ्रु भएर त्यत्रो भूगोल इरिगेसन गर्नको लागि बनेको प्रोजेक्ट जस्तै हाम्रो त्यति धेरै ठुलो भूमि पनि छैन जमिन चाहिँ कृषिको लागि। त्यसको लागि ठुलो इरिगेसन भन्दा पनि प्लट प्लट अनुसारको चाहिँ गरियो भने साना साना चाहिँ सञ्चालन गरेको सक्सेस पनि भएको छ। ठुलो एउटा फेलर भयो भने होल सिस्टमै फेलर हुन्छ, ठुलो लगानी गर्ने हिसाबले। त्यसै ठोस ठोस रूपमा आएका योजनाहरू यिनै यिनै जस्तो लाग्छ। अरू चाहिँ अब त्यही अघि भने जस्तै अलिकति सडक दिगो हुनु पऱ्यो, टिकाउ हुनु पऱ्यो, पिच गरेको छ भने चाहिँ अर्को वर्ष फेरि भत्केको छ, त्यस्तो हुनु भएन, क्वालिटीको मा ध्यान दिनुपर्छ भन्ने खालका कुरा आएको कारणले ठ्याक्कै सेक्टर रूपमा अलिकति त्यस्तो चाहिँ बोल्ड खालको चिज नआएको कारणले पनि हामी छलफल नीतिमा चाहिँ गराएकै छौँ। र अर्को यो बिरुवाहरूको नर्सरी गर्ने कुरा भयो, त्यो एकदमै राम्रो विषय हो। अब आजभन्दा 10 वर्ष अगाडि र अहिले हेर्दाखेरि मन्थलीका चाहिँ बजारका घरको छतमाथि हेर्दाखेरि धेरै हरियाली भइसकेको छ। त्यो ट्रेन जानु पर्दो रहेछ क्या। मलाई लाग्छ अहिले उद्योग वाणिज्य सङ्घले पनि यहाँ आज बिहानै सरसफाइ गर्दाखेरि तल कक्षामा चाहिँ वृक्षारोपण गर्ने भनेर भनिएको थियो, 5 लाख कति लाखको कार्यक्रम भन्ने छ। हामी त्यसरी कार्यक्रम चाहिँ गर्छौँ, तर त्यसको संरक्षण त्यसको व्यवस्थापन भन्ने फेरि अर्को पार्ट रहेछ। हेर्नुहोस्, त्यस कारण हामीले मलाई लाग्छ मन्थली नगरपालिकामा अथवा जिल्ला वन कार्यालयले आजभन्दा विगतदेखि नै धेरै वृक्षारोपण कार्यक्रम त हामीले गरियो, तर कति जगेर्ना गरियो कति जोगाइयो त्यसमा कसको इनपुट रह्यो भन्ने कुरा फरक पाटो हुँदो रहेछ। कार्यक्रम लन्च गर्न सजिलो, तर लन्च गरिसकेपछि त्यसलाई रन गर्ने, त्यसलाई प्रोटेक्सन गर्ने, त्यसको कन्टिन्युटी गर्ने भन्ने कुरा चाहिँ ठ्याक्कै बिर्सिने भएको कारणले गर्दाखेरि यो नर्सरी कमसेकम यहीँ स्थापना गरियो भने हामी वार्षिक रूपमा जस्तै हिजो अस्ति पनि हामीले केराको चाहिँ बिरुवाहरू होइन किसानसँग 50-50को साझेदारीमा वितरण गरियो, करिब 15।